हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अनि आज चाहिँ म सानो कुरा हजुरमा सेयर गर्न पर्यो भनेर चाहिँ यतातिर आएको, अब शान्त होला भनेर आएको साथीहरू। अघि बिहानै आए त ठिक्क हुन्थ्यो नि, भगत यस्तो घाम चर्क्या छ। अहिले चाहिँ 10 बज्न 15 मिनट छ साथीहरू। अब बिहानै खानासाना बनाएँ, यता त्यता गर्दा यति बेला भए, त्यही पनि दाल र तरकारी बनाएर आएको। अचार र भात चाहिँ अब यहाँ भिडियो बनाउँछु अनि गएर गराउँछु भनेर माथितिर उक्ल्याएको साथीहरू। यो घामले बोल्न दिएन, न आँखा हेर्न दिन्छ साथीहरू। घाम यस्तो भइसकेछ, गाह्रो छ नि हो साथीहरू। अनि म के कुरामा बोल्न आएको भन्दा साथीहरू, अहिलेकै सरकारले, नेपाल सरकारले कानुन पनि के के बनाएको साथीहरू, बहुविवाह गर्न पाइने रे कानुन पनि। ए भगवान, म त यो कुरा सुन्दा हाँसो पनि लाग्छ, रिस पनि उठ्छ होइन। अलि राम्रो राम्रो कानुन होइन, कस्तो हुन्छ नि मान्छेहरू नि, कस्तो कस्तो त्यस्तो त्यस्तो ठुलो ठुलो पोस्टमा काम गर्ने त अलि बुद्धिजीवी मान्छेहरू हो नि, त्यस्तो मान्छेहरूको त यस्तो सोच छ भने अनि अरूको झन् साधारण जनताहरूको झन् कस्तो सोच हुन्छ भन्नु त। अनि बहुविवाह गर्न पाइने कानुन बन्दैछ अरे, मस्यौदा तयार भएको छ अरे। अब यो कुरामा के भन्नुहुन्छ साथीहरू, कमेन्ट गर्नुहोला। अनि म चाहिँ के भन्छु भन्दा, यो बहुविवाह गर्ने कानुन बन्दैछ, गर्न पाइने कानुन भन्दा पनि अझ कस्तो अरे भन्दा, घरमा जेठी श्रीमती हुँदा हुँदै बाहिर अर्को आइमाई, आइमाई चाहिँ भन्छु म त, हामी पनि आइमाई हो, अरू पनि आइमाई हो, झ्याउ लाग्ने त्यो आइमाईहरूकै बाहिर हुन्छ नि त्यो पेतेर पेतेर हिँड्ने, त्यो के भन्छ रहेल हो कि के हो, अनि त्योलाई भुँडी बोकायो भने अनि त्यो आइमाईहरूलाई घर लिएर पहिलो श्रीमतीको दर्जा दिन पाइने रे, अनि त्यो पनि हुन्छ। ए भगवान, अनि यो कानुन बन्दैछ अरे। यदि यो कानुन बन्छ भने म फेरि अर्को कानुन के पनि बनोस् भन्न चाहन्छु भन्दा, जेठी श्रीमतीले त्यो अर्को हुन्छ नि, त्यो भुँडी बोकाएर ल्याएको अर्को दोस्रो श्रीमती ल्याएको र त्यो पोइ भन्नेलाई छ्याम्म खुकुरीले काट्ने, छप्काइदिने क्या, दुइटैको मुन्टै छप्काइदिने, अनि त्यसपछि जेल जानै नपर्ने, यो पनि कानुन बनाउनु पर्यो होइन त साथीहरू। अब बहुविवाह गर्न पाइने कानुन बनाएपछि यो खुकुरीले छप्काएर त्यो दुइटैलाई जेठी श्रीमतीले क्या, अनि जेल जानै नपर्ने, यो पनि कानुन बनाउनु पर्यो। अनि यो भयो कि साथीहरू, फेरि अर्को साइडबाट फेरि म मेरो मनमा लागेको कुरा भन्दैछु। अब सबैको आफ्नो आफ्नो मनको कुरा हो, हजुरहरूले पनि यसको बारेमा के कस्तो, यो कानुन बनिसकेको त छैन कि साथीहरू, छैन रे। अब म पनि साथीहरू यो हात पातेर राम्रोसित कुरा गर्नै सक्दैन हौ म। यसको चाहिँ कानुन बनिसकेको चाहिँ छैन कि साथीहरू, छैन रे, रे रेको कुरा हो है। टिकटक, न्युज, युट्युब हुन देखेको मैले पनि। अनि मलाई यो कुरामा चाहिँ एकदम बोल्न मन लाग्यो कि साथीहरू। अनि कानुन चाहिँ बनिसकेको छैन रे, अनि यो चाहिँ के त मस्यौदा तयार भएको छ अरे क्या, अनि योलाई फेरि खारेज गर्नुपर्छ, खारेज गर्नुपर्छ भनेर बाटो बाटो त्यो अनसन बस्ने के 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 नै गरेका छन्। अब यो कुरामा चाहिँ म के बोल्छु भन्दा साथीहरू, कानुन नबन्दै यो बहुविवाह गर्न पाइन्छ यस्तै त्यस्तो कानुन नबन्दै पनि कति मान्छेले बहुविवाह गरेका छन्, अब गरेका छन्। अब कानुनै बन्नुपर्छ र गर्ने मान्छेले त्यो कानुनै नबने पनि गर्छन्। बहुविवाह गर्नेले बहुविवाह, के अरे दुई विवाह, दोस्रो विवाह, तेर्सो विवाह, चौथो विवाह, 5-6 तान बिहा गरेका छन्, 4-5 तान बिहा गरेका छन्, 2-3 तान बिहा गरेका छन् होइन, कानुन नबन्दै। अनि यो कुरामा धेरै प्यार प्यार यो कानुन बन्न दिनुहुन्न, बन्न दिनुहुन्न भन्न भन्दा हो, कानुन बन्न दिनुहुन्न त्यो त सही कुरा हो, त्यो आवाज उठाउन पर्यो। त्यही पनि यो धेरै बकवास गर्न भन्दा साथीहरू, यो बिहा गर्ने मान्छे, दोस्रो बिहा गर्ने मान्छे जति कानुन बनाए पनि नबनाए पनि बिहा गरेका छन्, कतिले गरेका छन्। यस्ता यो पात्तरहरूकै, यो पात्तर आइमै पात्तर छोरा मान्छेको यो कानुन नबनाए नि गर्छन्। अनि म चाहिँ के भन्छु भन्दा त्यस्तो अब कति बेला के हुन्छ थाहा हुन्न। अब मेरै बुढोले बिहा गर्न सक्छ, म बिहा गर्न नभन नै मेरो बुढो पनि त्यस्तै क्या, के भयो, अब त्यस्तो त भन्नुहुन्न, अब बिहा गर्न सक्छ, गरोस् न त, मतलबै भएन। तर यो बहुविवाह बन्ने कानुन बन्छ भने जेठी श्रीमतीले त्यो अर्को क्या, त्यो अर्को आन्छ नि त्यो पात्र न्यायमैहरू, त्योलाई त छ्याम छ्याम काटेर यहाँ देखाइदिउँ के नान्छ होला, हाल्ने हो साथीहरू यस्तो। अनि बोल्न त पायो, दुनियाँ बोलेन होइन साथीहरू। भोलि अब यहाँ मेरो हजुरहरूले यस्तो छ अनि क्यामेरामा आउन मान्दैनन्, हजुरहरूले भन्नुहुन्छ कि ए घर परिवार देखाउनु पर्यो, घर परिवार देखाउनु पर्यो भन्नु, यही कारणले मैले नदेखाने। त्यही हो। अब भोलि बिहान यही हो मेरो बुढो, अब यो बुढोको पनि भर छैन, म त के कुरा गर्नु, हाँस्नु लाग्छ रिस पनि, यस्ताको नि भर छैन कि साथीहरू। यस्ता यस्तैले बिहा त पात्तर पात्तर नि आइमाईहरूले त्यो कानुन नबने पनि
के बोलेको भन्ने त कमसेकम त हुनु पर्छ नि त होइन।
यही हो कुरै, यही हो। सुन्न मन छ भने सुन्ने, जाने मन छ भने जाने, यहाँ बता कुरा गर्ने होइन, मेरो यहाँ कन्टिन्यू चलिरहेछ। अनि के हो भन्दा साथीहरू, त्यो पात्तर के पात्तर पात्तर म यस्तो हाल्ने हो।
के बोल्दै के हाल्दै के भन्ने त?
अनि दुनियाँले बोलेछन् हालेछन्, हामीले नि हाल्नु पर्यो, आफ्नो मनको कुरा भरास त पोख्न पायो होइन साथीहरू। अनि के अरे त्यो पात्तर पात्तर आइमाई पात्तर छोरा मान्छे के त्यो के भन्छ रोनाल्डो रोनाल्डी भन्छ सरल भाषामा।
के बोलिरहेको छु भने।
अब त्यस्ताहरूले त्यो कानुन नबने नि बिहा गर्छन् क्या, त्यो कानुन नबने नि बिहा गर्छन्, त्यस्ताको पछि लागेर हुन्न साथीहरू। अब कोही कोही अब केटीहरू साथीहरूले पनि मलाई हेर्नुहुन्छ नि त, त्यस्ता जावाहरूको पछि लागेर हुन्न, आफू आत्मनिर्भर हुने, आफ्नो खुट्टामा उभिने। अनि त्यस्ता जाबाहरू पहिलो के भन्छ, पहिलो श्रीमतीको जस्तो त्यस्तो ए भगाने बनाएर यस्तो हो साथीहरू। म त है आफ्नो गल्ती छैन, डराउने होइन, बोल्ने हो, आवाज उठाउनु पर्छ। अनि त्यही हो साथीहरू, के अरे अनि त्यही हो, आफ्नो खुट्टामा उभिन पर्यो। त्यो जाबा हुन्छ नि, त्यस्ता जाबाहरूले बिहा गर्दैमा अर्को लिँदैमा के हुन्छ त, लिँदैमा पनि आफ्नो खुट्टामा उभिन मैले गरेर खान सक्छु। सधैँभरि त्यो कोहीको पछि लाग्ने होइन कि एउटा मिठो खानु पर्यो भने पहिल्यै पैसा माग्नु पर्ने, एउटा लान मन लाग्यो भने पहिला पैसा माग्ने, त्यस्तो गरेर कोहीको निर्भर रहने मान्छेलाई चाहिँ अर्को बिहा गरे पनि एकदम ऊ हुन्छ कि तनाव हुन्छ। त्यही भएर त्यो के भन्छ, कोहीको निर्भर रहनुहुन्न, आत्मनिर्भर हुने, आफूले गर्ने, आफू दुःख स्ट्रगल गर्ने, अनि आफ्नो खुट्टामा आफै उभिने। त्यस्ताले जे गरे पनि म सक्छु है बाँच्न, म गर्न सक्छु भन्ने आफ्नो इच्छा पुरा गर्ने, त्यही हो साथीहरू। म धेरै बोलेँ कि के बोलेँ, यो कानुन बनेर बिहा नगर्ने कानुन यस्तो होइन है, कानुन नबनेर नि बिहा गरेका छन्। म त यो कुरामा त्यही भन्छु, दुईतिरै बोल्छु। यदि त्यो सरकारले त्यस्तो बहुबिवाह गर्न पाइने, घरमा जेठी बुढी हुन भने बाहिर अर्कोलाई भुँडी बोकाएर लिन पाइने, पहिलेको श्रीमतीको दर्जा दिन पाइने कानुन बनाउँछ भने त्यसले फेरि के कानुनी बनाउनु पर्यो भने चाहिँ जेठी श्रीमतीले त्यो पोही बनाउँदा र अर्को ल्याएको के भन्छ सौटा बनाउँदा त भन्छन् नेपाली भाषामा, त्यसलाई चाहिँ छ्याम छ्याम खुकुरीले छप्काएर पनि जेल जान नपर्ने कानुन पनि बनाउन पर्यो यो तर्फ। अनि अर्कोतर्फ फेरि के बोल्छु भन्दा यो कानुन बने पनि नबने पनि बिहा गर्ने पात्तर पात्तर्नीहरूले दुई ठाउँ तिन ठाउँ गर्छन्, दुईटा तिनवटा लिन्छन्, यस्ताहरूको पछि लाग्नुहुन्न। आफ्नो निर्भर हुन सिक्नुपर्छ, आफूले मेहनत दुःख गर्नुपर्छ र आफ्नो खुट्टामा उभिनुपर्छ। त्यस्ता त्यस्तीले जे गरे पनि आफू बाँच्न सक्छु, खुसी हुन सक्छु भन्ने हिसाबले चाहिँ बाँच्नुपर्छ साथीहरू। अनि त्यही हो भन्दै आज चाहिँ म यति भन्न आएको साथीहरू, हात पनि पात्यो। अनि हजुरहरूको मनमा कुरा चाहिँ के के लाग्छ कमेन्ट गर्नु होला। अनि केही कुरा चित्त नबुझे बुझेन भन्नु होला, चित्त बुझे बुझो भन्नु होला। त्यही हो साथीहरू भन्दै आज चाहिँ म बिदा हुन्छ। फेरि तल गएर उ गर्न छ कि भात पकाउन छ, त्यो के अरे आया भात पकाउन छ, अचार बनाउन छ, त्यही भएर म चाहिँ तल जान्छु। अहिले दाल र तरकारी मात्र रेडी बनाएर आएको। अनि त्यही हो साथीहरू, यस्तै छ, गाह्रो छ नि अब, ए के गर्नु, जतासुकै भ्याउन पर्यो। अनि त्यही हो साथीहरू भन्दै आज चाहिँ म बिदा हुन्छु। फेरि भोलि अर्को भिडियोमा भेटौँला। बाई बाई साथीहरू, टेक केयर, सबैजनाले आफ्नो ख्याल गर्नु होला है त। Bye bye.